दुईटा बसिसकेपछि अब सँगै सुत्दाखेरि खुट्टा लागिहाल्छ भने जस्तै केही कुराहरूमा एडजस्टमेन्ट गर्नुपर्छ दुवैजनाले।
भाषा नभए त केही नै हुँदैन, भाषा त इम्पोर्टेन्ट नै छ, जे कामको लागि नि भाषै चाहिन्छ, इङ्ग्लिस बोलेर नि हुँदैन।
खाएर रुमको भाडा तिरेर अब गएको पढाइको लागि अलिअलि खर्च हुन्छ, त्यति गर्नलाई चाहिँ सकिन्छ एउटा कामले। अब
सामान्य नै उस गरेर खाने मान्छे हो होइन। अब एउटा काम गर्नु भन्दा पाइँदैन, एउटा काम गरिरहेको छ, एउटा कामले तपाईँको सिफ्ट दियो भने त लगभग 1,20,000 25,000 नै आउँछ होइन। सिफ्ट नपाएको खण्डमा तपाईँको 70,000 80,000ले महिना टार्नुपर्ने हुन्छ होइन।
पढ्न भनेर आएपछि मेन कुरा हाम्रो त यहाँ जापान भनेपछि पढ्नको लागि हो, हामी आउनेले चाहिँ पढ्नको लागि हो, तर नेपाल बस्ने चाहिँ विदेश भनेपछि पैसा कमाउनको लागि भनिन्छ, तर हामी चाहिँ स्टुडेन्ट भिजामा आएपछि पढ्नकै मेन भनेको पढ्नको लागि हुन्छ।
नेपालमा अब जापान जाने, अब जापानमा गाह्रो केही सोचिन्न, अब पढ्न पनि अब खासै पढिन्न नि त नेपालमा त।
अब पहिला पनि अब काम पाउँदैन थियो हाम्रो पालामा पनि, अब अहिले पनि त्यस्तै त्यस्तै भएको छ हेर्नु। तर काम पाएन भन्दैमा चाहिँ अब आत्तिनु भएन र विद्यार्थी भनेको सब मान्छे त एउटै त हुन्छ नि, फरक उमेर अनुसार फरक त हुने होइन त्यही पनि।
सम्पूर्णमा नमस्कार, इन्टरनेसनल नेटवर्कबाट म सरिता प्रधान। आज हामी यो सुजुका स्टेसनमा आइपुगेका छौँ। हाम्रा साथीभाइहरूसँग कुराकानी गर्नेछौँ, आउनुहोस् सँगसँगै कुराकानी गरौँ। तपाईँलाई इन्टरनेसनल नेटवर्कमा स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम पुष्पेन्द्र सेन्चुरी।
मेरो नाम नारायण सुवेदी।
जापान आउनुभएको चाहिँ कति वर्ष भयो?
म जापान आएको चाहिँ 12-13 वर्ष भयो।
अञ्जना सुनार।
मेरो चाहिँ पूजा आचार्य।
हजुरको नेपाल घर चाहिँ कता?
मेरो नेपाल घर चाहिँ पोखरा।
जापान आउनुभएको कति वर्ष भयो?
2 वर्ष।
परिधि मैनाली।
हजुरको नेपाल घर चाहिँ कता?
नुवाकोट।
जापान आउनुभएको कति वर्ष भयो?
1 वर्ष हुन लाग्यो, जुलाई इन्टेकमा आएको थिएँ।
मेरो तिमल सिन्हा विशाल।
तपाईँको नेपाल घर चाहिँ कता?
मेरो चाहिँ नेपाल घर सिन्धुपाल्चोक बाह्रबेसी।
जापान आउनुभएको कति वर्ष भयो?
म जापान आएको चाहिँ ठ्याक्क 1 वर्ष भयो।
लक्ष्मी तिमिल्सेना।
तपाईँको?
बबिता बस्नेत।
नेपाल घर चाहिँ कता?
बाँके, नेपालगञ्ज।
कैलाली लम्की।
कैलाली। जापान आउनुभएको चाहिँ तपाईँहरू कति भयो?
1 हप्ता।
तपाईँ?
10 दिन जति भयो।
पुष्पा श्रेष्ठ।
नेपाल घर चाहिँ कता?
नेपाल घर मेरो स्याङ्जा, स्याङ्जा चापकोट।
जापान आउनुभएको कति वर्ष भयो?
8 महिना जति भयो।
अहिले साइकलमा हिँडिरहनु भएको थियो, काम जाँदै हुनुहुन्छ कि कामबाट आउनुभएको?
काम खोज्दै हिँडेको।
काम गर्नुभएको छैन अहिलेसम्म?
अहिले सेलमन आएको नि त उता किता क्युसुदेखि, अनि अब काम पाएको छैन, यत्तिकै भौतारिँदै हिँडेको।
2013मा आउनुभएको र अहिले 2025 भइसक्दा जापानमा चाहिँ अहिलेको समयमा चाहिँ खाद्यान्नको मूल्य जस्तै मेन भनेको त चामलको मूल्य अहिले निकै नै आकाशिरहेको छ र नेपाली दाजुभाइहरू चाहिँ धेरै मर्कामा पनि परिरहनु भएको छ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
जस्तो हाम्रो पालामा चाहिँ चामल चाहिँ 30 केजीको 4200मा आउँथ्यो भने अहिले त अब 10 केजीलाई तपाईँको राम्रो चामललाई 7000 8000सम्म भइसकेको छ। त्यो भएको कारणले महँगी त अब कति भयो कति भयो, तर अहिले बिचमा यो 4-5 महिना चाहिँ एकदम चामलको भाउ चाहिँ र अरू कुराको पनि एकदम वृद्धि भइरहेछ। वृद्धि हुनुको कारण चाहिँ अब जसको यसको उत्पादन कम भएको हो कि जस्तो पनि लाग्छ र अर्को विदेशीहरू बढी भएर चाहिँ चामलको उपभोग बढी हुन भएको कारणले गर्दा पनि चामलको भाउ चाहिँ बढ्न सकेको हुनसक्छ।
अहिले चाहिँ केमा काम गर्दै हुनुहुन्छ?
मैले चाहिँ अहिले यो सिनबुन हुन्छ नि, सिनबुन भनेर यहाँको चाहिँ पत्रिकाको कम्पनीमा, एडभर्टाइज कम्पनी हो, त्यसमा चाहिँ काम गरिरहेको छु।
मैले चाहिँ ओबेन्तो खानेकुरा प्याकिङ।
कोनमिनीमा गर्छ।
हामीले चाहिँ एक महिनामा चाहिँ कति पैसा पाउन सक्ने रहेछौँ?
कोनमिनीको त धेरै हुँदैन, स्यालेरी थोरै हुन्छ, त्यस्तै एक 70-80 हुन्छ।
अहिले साइकलमा हिँडिरहनु भएको छ, कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म ट्याक्क पार्ट टाइम काम गर्न जाँदैछु।
काम चाहिँ के के कतिवटा र कहाँ गर्दै हुनुहुन्छ?
काम चाहिँ हामीले गर्न चाहिँ 28 घन्टा पाउने हो, तर तपाईँले 3टा 4वटासम्म पनि गर्नुहुन्छ, 28 घन्टा कट्नु भएन। अहिले चाहिँ एउटै काम गर्न हिँडे हो।
केमा काम गर्दै हुनुहुन्छ अहिले?
म अहिले चाहिँ ट्याक्क लाएर हिगोसीको काम गरिरहेको छु।
भर्खर भर्खर जापान टेक्नु भएको छ, तपाईँहरूले देखेको जापान र यहाँ आएर भोगिरहनु भएको जापान चाहिँ कस्तो लागिरहेको छ?
त्यस्तो धेरै एक्सपेक्टेसन बोकेर त आएको थिएन, पहिले नै रियालिटी चेक भइसकेको थियो, सेन्सेहरूले पनि पुरै गाइड गर्नुभएको थियो, अब सोचेको जस्तो हुँदैन केही पनि भनेर एक्सपेक्टेसन लो नै थियो, त्यही भएर त्यस्तो केही पनि छैन।
काम गर्नुभएको छ कि छैन?
छैन नि अहिलेसम्म, यता नि पाएको छैन होइन।
यता चाहिँ जापानको जीवनयापन गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
अरूभन्दा पनि खानपिन नमिल्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ।
उहाँ सोचे जस्तो यहाँ चाहिँ केही जो छैन। उहाँ सोचेको र यहाँ सोचेकोमा धेरै फरक छ। उहाँ जस्तो सोचेको थियौँ यहाँ चाहिँ धेरै फरक छ, गाह्रो छ।
त्यस्तो त कहाँ हुनुहुन्न नि, अब नेपालमा अब एउटा सोचेर आइन्छ, जापान आएपछि त अर्को भइहाल्छ नि।
के सोचेर आउनुभएको थियो, के चाहिँ भयो त जापान आउँदा?
अब जापान आउनुभन्दा पहिला अब त्यस्तो अब जापानको अब केही थाहा थिएन नि त, अनि रमाइलो रमाइलोमै आइयो।
पैसा कमाउने उद्देश्यले।
पैसा कमाउने उद्देश्यले आएपछि अब काम गऱ्यो, सुत्ने टाइम हुन्न, खाने टाइम हुन्न, डुल्यो, त्यस्तै त।
तपाईँ 12-13 वर्ष भयो जापान आएको, अहिले चाहिँ तपाईँ केमा कार्यरत हुनुहुन्छ?
म आबद्ध भनेको हाम्रो दाजुभाइ एउटा कम्पनी छ त्यसमा छु र अर्को हाम्रो रेमिटेन्स कम्पनी छ क्युएस रेमिट, त्यसमा म कार्यरत छु।
एउटा काम गरेर महिनामा जापानमा कति जति कमाउन सकिन्छ?
लगभग त्यही हो, एक दाइ त्यही 1 लाख, 1 लाख भनौँ, 1 लाख, 1,10,000।
1,10,000 महिनामा कमाएर यहाँको खर्च चाहिँ कति हुन्छ?
खर्च त्यस्तै 50,000 जति।
धेरै लाग्छ नि।
लगभग कति हजारसम्म?
खै रुम भन्यो, बत्ती यताउति गरेर त पुग्छ 80,000 जति त पुग्छ होला।
सबै खर्च गरेर 60, 70, 80 हजारसम्म पनि पुग्छ। यति खर्च गरेर चाहिँ नेपाल चाहिँ कति पैसा पठाउन सकिन्छ कि सकिँदैन?
नेपाल त सकिँदैन नि, पठाउनै सकिँदैन।
अहिलेसम्म चाहिँ तपाईँले कति पठाउनु भयो एक वर्षभित्रमा?
एक वर्ष भयो 2 चान्चुन चाहिँ पठाएको, 2 लाख चान्चुन मात्र पठाएको छ।
क्युरो कतिको छ त्यसमा डिपेन्ड पर्छ, एक्चुअल यति कमाइ हुन्छ भन्ने हुन्न।
जापान तपाईँले देखेको जापान र अहिले भोगिरहनु भएको जापानमा चाहिँ के फरक छ?
खासै त्यस्तो केही छैन, दुःख गर्नेलाई केही छैन। अब दुःखै नगरिकन आउने, दुःख गर्न नसक्नेलाई चाहिँ गाह्रो छ जापान।
अहिले सुरु सुरु नै छ अनि हाम्रो भाषा नहुँदा चाहिँ धेरै गाह्रो हुन्छ। तपाईँहरूलाई चाहिँ त्यस्तो गाह्रो भएको छ कि छैन?
त्यस्तो गाह्रो चाहिँ भएको छैन, किनभने हामीले एनफोको इन मिडसम्म पढेको थियौँ, त्यही भएर त्यस्तो गाह्रो चाहिँ भएको छैन। तर बोल्ने बानी नहुनाले चाहिँ अलिकति बोल्न चाहिँ असहजता भइरहेको।
भर्खर भर्खर आउनुभएको छ, घरको याद पक्कै पनि आउँछ होला। तपाईँलाई घरको याद चाहिँ आएको छ कि छैन?
आउँछ नि, कस्तो नराम्रो लाग्छ नचिनेको ठाउँमा आइहाल्छ अफकोर्स।
तपाईँले जापान आउनुको मेन कारण चाहिँ के हो? के सोचेर आउनुभएको थियो जापान आउँदा?
पैसा कमाउने त्यही त हो। नेपालीहरू जहाँ विदेश जाने भनेपछि पैसा कमाउनकै लागि हो जाने भनेको, पढेर वर्किङ लाएर भनेर आएको।
अहिले चाहिँ कतिवटा काम गर्दै हुनुहुन्छ?
अहिले चाहिँ एउटा काम गरिरहेको छु।
जापानमा अब यामातोहरू गर्दा त अब यामातो एयरपोर्टहरूमा त्यस्तो गर्दा चाहिँ अब 15-16 मान, अब कम्पनीहरूमा गर्दा 10-11 मान, अनि अब यताउता रुम भाडा यताउता गर्दा गाह्रो भइहाल्छ।
अहिले पछिल्लो समय चाहिँ जापानमा खाद्यान्नको मूल्य पनि धेरै नै बढिरहेको छ। चामलको मूल्य त झन् आकाशिएर अहिले कहाँ पुगेको छ। यसले चाहिँ तपाईँहरूलाई कतिको असर पारेको छ कि छैन?
त्यो त अवश्य असर पारिहाल्छ नि। अब उता पहिला नियममा पढ्दा अब 3जना बस्थ्यो, अनि त्यो त अब सजिलै थियो। अब यता आएपछि अब साथीहरू पनि अब उताबाट यता आएनन्, अब आफू एक्लै बस्दा अब गाह्रो भइहाल्छ नि।
जहाँ जुनसुकै प्रोग्रामहरूमा हुँदाखेरि पनि त्यसको झैझगडाको कार्यहरू चाहिँ धेरै बढिरहेको छ। यसको कारण, मेन कारण भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब झैझगडा भनेको चाहिँ कस्तो हुन्छ भने अब सुरुमा आउने बित्तिकै यहाँको नियम कानुनहरू केही थाहा हुँदैन। मान्छेहरू चाहिँ अब एउटा थोरै अब यो मद्य के भन्छ रक्सी सक्सी खाने भएको कारणले त्यो पनि भयो र एउटा उमेरले पनि होला सायद। अब भर्खरको अब अहिले आउनु 17-18 वर्ष, 19 वर्ष, 20 वर्षको आइराख्नु भएको छ, त्यो भएर त्यो पनि हुनसक्छ कि जस्तो लाग्छ। र एउटा चाहिँ के छ भने अब विदेश जस्तो ठाउँमा आएर चाहिँ झगडा चाहिँ गर्नु हुँदैन। हेर्नु यहाँको नियम कानुन आफ्नै छ।
जापानमा चाहिँ भाषाको चाहिँ कति इम्पोर्टेन्ट हुँदो रहेछ?
हामी पनि पहिला त अब खासै केही थाहा भएन, अब भाषा त्यस्तो साह्रो गरेर पढ्न त पढेर आएको हो, तर पनि त्यति साह्रो इम्पोर्टेन्ट होला जस्तो त लागेको थिएन। तर पनि यहाँ बुझ्दै गर्दाखेरि सबै कुरा उस गर्दै जाँदाखेरि चाहिँ भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। नेपालबाट सोचेर आएको जापान र यहाँ आएर भोगिसकेको जापान चाहिँ धेरै नै फरक छ।
त्यही मतलब हुन्छ होला, काम पाइन्छ होला भनिन्थ्यो, तर पाउन चाहिँ गाह्रो छ। अनि त्यही हो, काम पैसा पैसा भनेर चाहिँ गाह्रो हुन्छ। पढ्न आउने भए चाहिँ अनि आफ्नो आफ्नो लागि मात्रै ठिक हुन्छ नि त, यहाँ आफ्नो लागि मात्र आउने भए चाहिँ ठिक छ। म के अरे फ्यामिलीलाई हेर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्दा चाहिँ गाह्रै हुन्छ।
सायद होस्टेलमै हुनुहुन्छ होला। कतिजनासम्म बस्नुभएको छ?
होस्टेलमा एउटा रुममा त दुईजना हो।
यहाँ चाहिँ रुममेटहरूको चाहिँ कति समस्याहरू छ, तपाईँहरूले टिकटकतिर पनि सोसियल मिडिया पनि हेरिरहनु भएको छ होला। तपाईँहरूले चाहिँ त्यसलाई कसरी लिनुहुन्छ? त्यस्तो हुन्छ कि हुँदैन? तपाईँहरू बिच चाहिँ भर्खर भर्खर आउनुभएको छ, त्यस्तो हुने भनेको चाहिँ सुरु सुरुमै हो।
दुईवटा बसिसकेपछि अब सँगै सुत्दाखेरि खुट्टा लागिहाल्छ भने जस्तै केही कुराहरूमा एडजस्टमेन्ट गर्नुपर्छ दुवैजनाले। केही कुरा उसको पनि मैले बुझिदिनुपर्छ, केही कुरा मेरो पनि उसले बुझिदिनुपर्छ। त्यही भएर म्याच्युरिटी, अन्डरस्ट्यान्डिङ दुइटै भइरहेको छ।
1,15,000 महिनामा कमाएर जापानमा चाहिँ एकजना बराबर चाहिँ एक महिनामा कति जति खर्च हुन्छ?
खर्च लगभग रुम यताउति गरेर चाहिँ 60,000 जति खर्च हुन्छ।
पैसा जोगाउन सकिन्न भनौँ, अब केटीहरूले अब खर्च नगर्नेले त अब जोगाउँछ होला, अब यताउता हिँड्ने अब खर्च भइहाल्छ धेरै नै।
जापानमा भाषा चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई?
नेपालमा अब जापान जाने, अब जापानमा गाह्रो केही सोचिन्न, अब पढ्न पनि अब खासै पढिन्न नि त नेपालमा त। अब यहाँ आएपछि अब उहाँ अब हावा हावामा हिँड्ने, अब साथीहरूको लय लयमा हिँडिन्छ। अनि यहाँ आएपछि अब बोल्न सकिन्न, काम पाइँदैन, लेभल खोज्छ यहाँ कामहरू गर्दा, अनि गाह्रो भइहाल्छ नि।
अहिले 12-13 वर्ष भइसक्दा त्यतिखेरको विद्यार्थी र अहिलेको विद्यार्थीहरूमा चाहिँ तपाईँले के फरक पाउनुहुन्छ त अहिलेको समयमा चाहिँ?
होइन, अब समय त एउटै हो। अब पहिला पनि अब काम पाउँदैन थियो हाम्रो पालामा पनि, अब अहिले पनि त्यस्तै त्यस्तै भएको छ हेर्नु। तर काम पाएन भन्दैमा चाहिँ अब आत्तिनु भएन र विद्यार्थी भनेको सब मान्छे त एउटै त हुन्छ नि, फरक उमेर अनुसार फरक त हुने होइन। त्यही पनि त्यो भन्दै गर्दा अब अहिले चाहिँ झन् काम नपाउने अवस्था बढी, अब स्टुडेन्टहरू बढी आइराख्नु भएको छ। त्यो कारणले गर्दा चाहिँ अलिक समस्या भएको जस्तो लाग्छ अहिले चाहिँ।
अहिले चाहिँ पछिल्लो समय चाहिँ जापानमा खाद्यान्नको मूल्य पनि बढेको छ, चामलको भाउ चाहिँ एकदम धेरै माथि पुगेको छ। त्यसको असर चाहिँ तपाईँहरूलाई परेको छ कि छैन?
एउटा रुममा तिनजना बस्छौँ हामी चाहिँ साँच्चीकैको भन्नुपर्दा। अनिखेर बिहान खाना खान भ्याइँदैन, बेलुका मात्र हुन्छ। त्यही हो, एकदमै सबैभन्दा महँगो चामलै हो। अनि एकदमै एकदमै महँगो छ, गाह्रो त गाह्रै हुन्छ।
महँगिँदा गाह्रो भएको छ। यति ह्यान्डसम भएर साइकलमा टक्क हिँड्नु भएको छ, तपाईँको गर्लफ्रेन्ड त पक्कै पनि छ होला नि?
हजुर।
छ?
अब छ भन्नु पऱ्यो।
यतै जापानतिरै?
अँ, यतै।
भनेपछि जापान आएको एक वर्ष भयो, काम एउटा मात्र गर्नुहुँदैछ। एउटा काम गरेर चाहिँ नेपाल कति पैसा पठाउन सकिन्छ?
एउटा काम गरेर चाहिँ तपाईँको नेपाल पैसा पठाउनु चाहिँ सकिन्न।
काम पनि दुईजनाले नै गर्नुभएको छैन होला।
हजुर।
कसैलाई भन्नुभएको छ या काम खोज्दै हुनुहुन्छ कि कसैलाई ओनेगाई गर्नुभएको छ?
कामको लागि त सुरुमा कार्डहरू सबै बन्नुपर्ने रहेछ। जाइरो कार्ड अस्ति भर्खरै, हिजो भर्खरै पायौँ, अनि स्टुडेन्ट कार्ड पनि हिजो भर्खर नै पायौँ। अब ब्याङ्क अकाउन्ट र बाँकी अरू के के डकुमेन्ट छ त्यसपछि मात्रै काम खोज्नु मिल्ने हुनाले काम चाहिँ त्यसपछि नै हुन्छ।
60,000 खर्च भएर एउटा काम गरेर 1,15,000 कमाएर घर चाहिँ कति पठाउन सकिन्छ?
घर चाहिँ अब 2 वर्ष त त्यस्तै हो, पढ्नको लागि खानको लागि यहाँ मन्थली खर्च नै रुम रेन्टदेखि लिएर बिजुली पानी ग्यासदेखि लिएर धेरै नै खर्च हुन्छ। तर त्यही 20-30 हजार जति समथिङ बच्छ एउटा कामबाट चाहिँ, धेरै खर्च हुन्छ।
सेन्पाईहरूले हेप्ने काम गर्दाखेरि सुरु सुरुमा भाषा नआउँदाखेरि कति हेपाइ खाने त्यस्तो हुन्छ नि, कतिजनाको न्युज पनि सुनिरहेको छौँ। तपाईँ चाहिँ त्यस्तोमा पर्नुभएको छ कि छैन?
म त परेको छैन भनौँ, परे पनि अब त्यस्तै अब डराउने, अब नुगेर हिँड्ने मान्छे त अब पर्छ होला होइन। अब म फेरि अब जे हो त्यही फ्याट भनिन्छ नि त, हो भने हो होइन भने आइज भन्ने खालको हो नि त। अनि त्यही भएर चाहिँ त्यस्तो परेको छैन अझसम्म। तर हेप्न त हेपिहाल्छन्, अब हामी पहिला आएको यताउति भन्ने झगडा सगडा नि भएको छ।
हजुर।
अब बिचमा यत्तिकै सेन्पाईहरू मयुम भन्ने नि खोज्ने झगडा गर्ने गर्छन्, त्यही हो।
अहिले चाहिँ जापानमा खाद्यान्नको मूल्य पनि एकदम धेरै बढिरहेको छ। मेन त हामी नेपालीहरूको घरमा पाक्ने भनेको भात चामलको मूल्य चाहिँ धेरै बढेको छ। यसले चाहिँ तपाईँहरूलाई कतिको असर पारेको छ?
हजुर, असर एकदमै पारेको छ। अब हामी सामान्य नै उस गरेर खाने मान्छे हो होइन। अब एउटा काम गर्नु भन्दा पाइँदैन, एउटा काम गरिरहेको छ, एउटा कामले तपाईँको सिफ्ट दियो भने त लगभग 1,20,000 25,000 नै आउँछ होइन। सिफ्ट नपाएको खण्डमा तपाईँको 70,000 80,000ले महिना टार्नुपर्ने हुन्छ होइन। तर पनि अब जसरी नै खाना त खानै पर्यो, बाँच्नको लागि खाना खानै पर्यो, काम गर्नै पर्यो। सामान चाहिँ एकदमै महँगो छ।
चामल चाहिँ अब हामी आउँदा नै खेरि आजभन्दा 2 वर्ष आउँदाखेरि तपाईँको त्यही 20 किलो 25 किलोको चामललाई हामीले 5000 6000मा लिएर आएर खाएको थियौँ भने अहिले चाहिँ त्यही 20 किलोको चामललाई तपाईँले 13,000 14,000 अहिले चाहिँ त्यसरी नै तिरेर खानु परेको छ। यसले गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै एउटा काम गर्नु छ, खानै पर्ने छ, त्यही भएर एकदमै गाह्रो छ। सोचेर नेपालबाट सोचेर आएको र यहाँ आएर भोगेको चाहिँ आकाश र जमिनको जस्तै फरक।
अहिले जति पनि विद्यार्थीहरू नेपालबाट विद्यार्थी भिसामा जापान आउनुहुँदैछ, उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
जापान नराम्रो त होइन, राम्रै हो, तर आफ्नो लागि आफ्नो करियर बनाउँछु भनेर आउँदाखेरि चाहिँ राम्रो हो। अब धेरै आफूले के अरे फ्यामिलीलाई हेर्छु गर्छु, फ्यामिलीको लागि आउँछु यस्तो यस्तो भनेर गरेर आयो भने चाहिँ गाह्रै हुन्छ। आफ्नो लागि त ठिकै छ, आफ्नो सेल्फको लागि चाहिँ पढाइको लागि सबै राम्रै छ, तर त्यही गाह्रो पनि छ।
आउन खोजिरहनु भएको छ भने चाहिँ म चाहिँ आउनु भन्न चाहन्छु, किनकि आइसके पछाडि बल्ल थाहा हुन्छ जीवन के हो, सङ्घर्ष के हो। त्यसको लागि चाहिँ एकचोटि आउन लाग्नु भएहरू आउनै पर्छ।
सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेजलाई प्रायोरिटी दिनु। अब उताको नेपालको गएकोहरूमा अब पढ भन्दा पनि हामीले अलिकति हेलचक्राइ गर्छौँ, पढ्न मान्दैनौँ, हाम्रो उहाँको लागि बोलाइ जस्तो हुन्छ।
यता आएर दुःख पाइन्छ, लास्टै दुःख पाइन्छ नि नपढेर आएपछि। अनि त्यही हो, पढ्नु राम्रोसँग, हाम्रो जस्तो नफिल होस् कसैलाई नि भनेर।
लो फिल भन्नुभयो, यहाँ चाहिँ कतिको स्ट्रङ हुनुपर्दो रहेछ अर्काको ठाउँमा आएर फ्यामिलीबाट टाढा भएर आउँदाखेरि चाहिँ कतिको स्ट्रङ चाहिँ हुनुपर्दो रहेछ। अहिले चाहिँ आउने बित्तिकै मान्छेहरू डिप्रेसनमा जाने, अनि त्यसपछि चाहिँ सुसाइडको केसहरू पनि जापानमा अहिले एकदम धेरै बढिरहेको छ। त्यसको मेन कारण चाहिँ के होला जस्तो लाग्छ?
अब पहिले त नेपालबाट आउने धेरै जसो स्टुडेन्टहरू लोनमै आइराख्नु भएको हुन्छ। सुरुमै त्यही आरुबाइतोको चक्करमा लागेर अब मैले जब पाइरहेको छैन, मेरो साथीले चाहिँ जब भइसक्यो भन्ने टेन्सन त्यो छुट्टै हुन्छ। त्यही माथि धेरै जस्तो अहिले नेपालदेखि जापान आउने मान्छेहरू चाहिँ कस्तो हुनुहुन्छ भने +2 पास गरेर आउने, जो चाहिँ घर नै छोड्नु भएको हुँदैन, त्यही भएर अलिकति होम सिकनेस हुनसक्छ। त्यो कुरालाई पनि बिस्तारै आफैले बुझ्दै जानुपर्छ।
विद्यार्थीहरूलाई धेरै नै गाह्रो छ नि सहन सकिने, आफ्नोमा क्षमता राखेर चाहिँ काम गऱ्यो भने चाहिँ हो, नभए धेरै गाह्रो छ। उहाँबाट सोचे भन्दा यहाँ आएपछि विद्यार्थीहरूलाई
यो झगडाको केस चाहिँ अहिले नेपालीहरूको चाहिँ धेरै पनि बढिरहेको छ। के कारणले चाहिँ नेपालीहरूको धेरै झगडा हुन्छ? जहाँ पनि जुन ठाउँमा गए पनि नेपालीहरूले चाहिँ झगडा या केही कुराहरूमा गरिरहेका हुन्छन्, यो चाहिँ के कारणले हो जस्तो लाग्छ?
अब नखाने मान्छेहरू अब कामदेखि फर्केर अब एकछिन पार्कमा हावा खाएर जाऊँ भन्ने तरिकाले बसेको भइन्छ। अनि अब नेपालीहरू बियर खाएर बसेको हुन्छन्। अब बस्दा अब रफ बोल्छन् सिधै आएर। अनि नेपालीले नेपालीलाई अब जापानिजहरू त अब त्यस्तो बोल्दैनन् होइन। अब नेपालीहरूले अब नेपालीलाई नै गिराउन खोज्छन् क्या, र नराम्रो भन्ने अनि यताउता गर्ने गर्न खोज्छन् नि त। अनि अब नेपालीले नेपालीसँग अब उनीहरूले राम्रो व्यवहार गर्यो भने त हामीले पनि राम्रो व्यवहार गरिन्छ नि त। उनीहरूले अब त्यस्तै त्यस्तै कुरा गर्यो भने त अब हामीले नि अब झुक्ने कुरा त होइन हुन्न नि त। अब त्यही नेपालीले जापानिजहरूलाई अब केही भन्यो भने अब कति गाह्रो हुन्छ थाहा हुन्छ नि त। अनि उनीहरूले अब यत्तिकै खोज्दा अब किन भन्ने भन्ने त ऊ भयो भने झगडा हुन्छ, त्यही त हो नि।
नेपालबाट आएको पैसा चाहिँ तिरिसक्नुभयो? नेपाल कति पैसा पठाउनु भयो अहिलेसम्म?
कहाँ तिरेको पनि छैन नि। अब आफैलाई ठिक्क भइरह पढ्न भनेर आएपछि मेन कुरा हाम्रो त यहाँ जापान भनेपछि पढ्नको लागि हो। हामी आउनेले चाहिँ पढ्नको लागि हो, तर नेपाल बस्ने चाहिँ विदेश भनेपछि पैसा कमाउनको लागि भनिन्छ। तर हामी चाहिँ स्टुडेन्ट भिजामा आएपछि पढ्नकै मेन भनेको पढ्नको लागि हुन्छ, त्यही भएर पैसा पठाएको छैन।
हजुर, 12-13 वर्ष जापानमा आफ्नो जीवन बिताइरहनु भयो, कतिको सहजता थियो यहाँसम्म आइपुग्दाखेरि? अहिले तपाईँ यो ठाउँसम्म पुगिसक्नुभयो, यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँलाई कतिको सहजता थियो?
भने यो कसरी लिने हो भन्ने कुरा हुन्छ। म चाहिँ जहिले पनि जस्तो अप्ठ्यारो भयो भने सजिलो तरिकाले लिन्छु, इजी नै लिन्छु। त्यो भएको कारणले गर्दा चाहिँ आत्तिनु भएन, मेन चाहिँ आत्तिनु भएन। 2-4 वर्ष गाह्रो होला, त्यसपछि सबै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
रुममेटसँग चाहिँ कतिको मनमुटाव हुन्छ?
त्यो नि मान्छे अनुसारको हुन्छ होइन, तर हामीमा चाहिँ त्यस्तो झगडा त्यस्तो भएको छैन। हामी एकदम दिदीबहिनी जस्तो मिलेर बसिरहेछौँ।
रुममेटसँग झगडा हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा मेन कुरा भनेको चाहिँ बुझ्नु एकअर्कालाई बुझ्ने कुरा हो होइन। हामी त एकअर्काको बारेलाई बुझ्ने कुरा हो। हामी त अब कता कताबाट आउँछौँ होइन, छुट्टा छुट्टै ठाउँबाट आएको हुन्छ। अब तपाईँलाई मेरो बानी थाहा हुन्न, मलाई हजुरको बानी थाहा हुन्न होइन। तर पनि अब कोही कोही त सँगै आएको हुन्छ, सँगै बसेको हुन्छ, थाहा हुन्छ। तर पनि मेरो पनि रुममेट त हामी सँगै आएको, हाम्रो गाउँ एउटै हो, ठाउँ एउटै हो। उसँग त्यस्तो साह्रो अरूको हेरी त्यस्तो साह्रो नराम्रो होइन, राम्रै छ, ठिकै गरेर बसेकै छौँ। तर पनि बाहिर हेर्दाखेरि, अरूको हेर्दाखेरि अब रुम रेन्टहरू कसैले नदिने होइन, अनि बत्तीको पानीको पैसा नदिने, म काममा गर्छु तपाईँ रुममा बस्नुभयो तपाईँले खाना नपकाइदिने, त्यस्तो गर्दा पनि मनमुटाव त्यही त्यही कारणले बढेको हुनसक्छ होइन। तर पनि मेरो चाहिँ त्यस्तो छैन, मेरो राम्रै छ अझसम्म। हाम्रो चाहिँ त्यस्तो नराम्रो चाहिँ भएको छैन। दुईजना बस्छौँ हामी पनि, दिदीबहिनी तरिकाले नै बसेको छौँ। अरूको लागि चाहिँ अब बाहिर हेर्दा चाहिँ छ, अहिले चाहिँ धेरै नै यो रुममा बस्ने साथीसँग चाहिँ धेरै नै मनमुटावहरू भएर छुट्टा छुट्टै बस्ने, अब एक एक्लै खाने पनि भइरहेको छ। तर पनि हाम्रो चाहिँ त्यस्तो छैन।
यहाँ चाहिँ सुरु सुरुमा चाहिँ कतिको गाह्रो हुँदैछ जापानमा आफू जिउनको लागि चाहिँ? हरेक कुराहरू यहाँको रहनसहन, यहाँको खानपिन सबै कुरा नयाँ हुन्छ, यत्तिको कुरामा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
हुन्छ, तर के गर्नु, गाह्रो हुन्छ, म्यानेज गर्नु पर्यो। फर्स्ट फर्स्टमा म त एक्लै थिएँ, उनी थिएन, कोही बोल्ने नि थिएन, सबै जापानिज छ, कस्तो रुन मन लागेर गाह्रो हुन्थ्यो, लास्टै गाह्रो हुन्छ।
अहिले जति पनि नेपालबाट जापान आउने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब त चाहिँ आफू सक्षम भएर गर्न सक्छु भनेर अब उहाँदेखि यहाँ आएपछि अब पहिला कुरा त भाषा राम्रो बनाएर आउनु होला, सकेसम्म N1 level कटाएर आउनु होला भन्न चाहन्छु। सकेसम्म राम्रोसँग पढेर आउनु होला। धेरै कुरा अचेल त टिकटक मार्फत धेरै कुरा बुझ्न सकिन्छ, यताउति हेर्ने, अब पहिले आएको साथीहरूलाई सोध्ने के कति के सामान ल्याउन चाहिने पर्छ भनेदेखि लिएर सबै कुरा सोधेर बुझेर मात्रै आउनु होला। मेन कुरा यहाँ आएर पछि पछि पैसाको ऋणको तनाव एकातिर, पढाइ एकातिर हो भने धेरै गाह्रो हुन्छ।
अहिले चाहिँ नेपालबाट पनि कति स्टुडेन्टहरू आइराख्नु भएको छ, अहिले जापान आउने क्रम चाहिँ एकदम धेरै बढिरहेको छ विद्यार्थीहरूको, उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो अब सकेसम्म त जापान आउँदै नआऊ भन्छु। अब राम्रोसँग पढेर अन्त गएर हुन त जहाँ गए पनि त्यही हो। नेपालमा अब मिडल क्लास फ्यामिलीकोलाई अब गएर अलिकति हुन्छ कि भन्ने हुन्छ नि त। अनि आए पनि अब राम्रोसँग पढेर अब भाषा बनाएर अनि लेभलहरू बरु सकेसम्म नेपालमै गरेर आएको राम्रो।
हाम्रै साथीहरूले र हामीभन्दा अगाडि आएको दाइ दिदीहरूले पनि कतिजनाले चाहिँ जापान चाहिँ नआऊ भन्नुहुन्छ। तपाईँ चाहिँ अहिले पछिल्लो समय जापानमा आउने विद्यार्थीहरू जो नेपालमा हुनुहुन्छ अहिले जापान आउन रेडी भएर बस्नु भएको छ, उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
नआऊ भन्नु कुरो त मिलेन, आउने मान्छेलाई इच्छा हुने मान्छेलाई त्यसो भन्नु हुँदैन, रोक्नु हुँदैन। र यहाँ आएपछि जस्तो आफूले सोचे जस्तो छैन। नेपालमा जुन हामीले सोचाइ हुन्छ नि, म गएर यस्तो गर्छु उस्तो गर्छु यस्तो कमाउँछु भने त्यो चाहिँ अलिक फरक छ। र यहाँ आएर राम्ररी पढेर दुःख गऱ्यो भने चाहिँ त्यस्तो समस्या जस्तो त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन। तर सुरुको टाइममा गाह्रो हुन्छ 2-4 वर्ष, त्यसपछि त राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज हामीले जापानमा रहनुभएका विद्यार्थी साथीभाइहरूसँग जापानका विविध विषयमा चाहिँ धेरै कुराकानीहरू गरिसकेका छौँ र हाम्रो कुराहरूलाई हजुरहरूमाझ पनि ल्याउँदैछौँ र हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर पनि, सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।